I would like to notify all the parents and teachers that this program is organized informally informal to
Wiggle your fingers, blink your eyes. Wiggle your fingers, blink, blink, blink. Move your hands side to side. Move your hands side to side. Shake your hands, one, two, three. Shake your hands, shake with me. Come on and shake. Shake, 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 shake. Shake, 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 shake. Touch your ears, touch your nose, touch your mouth and your chin below. Move your head all around. Move your head all around. Shake your hands, one, two, three. Shake your hands, shake with me. Come on and shake. Shake, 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 shake. Shake, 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 shake. Pat your knees, pat, pat, pat. Pat your knees, pat, pat, pat. Move your shoulders up and down. Move your shoulders up and down. Shake your hands, one, two, three. Shake your hands, shake with me. Come on and shake. Shake, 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 shake your hands. 1, 2, 3. Shake your hands, shake with me. Come on and shake, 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 shake.
अमूल्य समय दिएर आफ्नो नानी बाबुहरूको लागि। अब हाम्रो यो कार्यक्रम विशेष गरी एकदम एकदम नितान्त चाहिँ हाम्रो बच्चाहरूको नानी बाबुहरूको चाहिँ पर्फर्मेन्सको लागि मात्र भएर हामीले यो कार्यक्रमलाई यति धेरै औपचारिकतातिर लगेनौँ। यो कार्यक्रम औपचारिकतिर लाने बित्तिकै अलि बच्चाहरूलाई गाह्रो हुन्छ, समय धेरै पर्छ भन्ने हिसाबले हामीले औपचारिकतिर नगरिकन हामी जे जस्तो अवस्थामा छौँ नानी बाबुहरूको पर्फर्मेन्सलाई मात्र ध्यान दिएर हामीले यो कार्यक्रम सञ्चालन गरेका हौँ। विगत वर्षहरूमा पनि यो हाम्रो कार्यक्रम गर्ने एकदम उद्देश्य चाहना थियो, तर विभिन्न कारण कहिले कोभिड, कहिले स्कुलको रिनोभेसन, फेब्रिकेसन आदि इत्यादि कारणले गर्दाखेरि हामीले यो कार्यक्रमलाई गर्न सकेनौँ। आजको कार्यक्रम पनि लगभग हाम्रो यो कार्यक्रम त फागुनको क्यालेन्डर अनुसार हाम्रो फागुनको अन्त्यतिरै हुनुपर्ने कार्यक्रम हो, तर यहाँ चाहिँ नि चुनावको कारणले गर्दाखेरि नगर्ने नगर्ने भन्ने जस्तो भइसकेको थियौँ। तर हाम्रो म्यामहरूले चाहिँ एकदम गर्नै पर्छ जसरी पनि यो साल त भन्नुभयो भएर यो हाम्रो कार्यक्रम आज एकदम 11देखि 12 दिनको हाम्रो वर्किङ डेमा गरिएको कार्यक्रम हो। यो एकदम सानो छोटो समयमा गरिएको कार्यक्रम भएको हुनाले अब सानातिना कमी कमजोरीहरू भयो होला, त्यसको लागि क्षमा चाहन्छु। अब हाम्रो विद्यालयको बारेमा भन्नुपर्दाखेरि चाहिँ हाम्रा यो शिक्षक कर्मचारी साथीभाइहरूले धेरै साथ दिनुभएको छ। जति उहाँहरूले यति खटिनु भएको छ, हाम्रो कर्मचारीहरू एउटा विद्यालयको परिवार, हामी एकदम पारिवारिक झुन्ड जस्तो भएर बसेका छौँ। हाम्रो विद्यालयमा एक ढिका छौँ। उहाँहरू विद्यालयका शिक्षक कर्मचारीहरूले यति मिहिनेत गर्नुभएको छ कि अब यो कार्यक्रम लगभग म एक्लैले त सम्भव छँदा पनि थिएन, उहाँहरूकै जोडले हो यो कार्यक्रम चाहिँ नि यतिको यो 11-12 दिनको वर्किङ डेजमा हामीले चाहिँ यो कार्यक्रम सम्पन्न गरेको। उहाँहरूलाई त म एकदम धन्यवाद दिन चाहन्छु हाम्रो म्यामहरूलाई। अब हाम्रो साना नानी बाबुहरूलाई चाहिँ माया गर्ने म्यामहरूलाई म धेरै धन्यवाद दिँदा दिँदै पनि उहाँहरूको चाहिँ सानो एउटा गुनासो चाहिँ अभिभावकहरूप्रति रहेकै छ। नानी बाबुहरूलाई सानोमा ल्याउनुहुन्छ अनि उहाँले यसो बिचबाट चाहिँ सुटुक्क एक दुईजना अभिभावकहरूले चाहिँ सुटुक्क लानुहुँदो रहेछ अनि एकदम माया गरेर चाहिँ भन्नुहुन्छ, पहिले नल्याउनु भए पनि हुन्थ्यो, यत्रो माया गरेर हुर्काइयो, अहिले चाहिँ पुसुक्क लानु हुँदाखेरि चाहिँ म्यामहरूले साह्रै गुनासो गर्नुहुन्छ। त्यस्तोमा चाहिँ अब मलाई धेरै बोल्ने उ त होइन, अब सानो हाम्रो यो बच्चाहरूको ट्यालेन्ट मात्र हेर्ने हाम्रो चाहिँ कार्यक्रमको उद्देश्य भएको हुनाले अब एउटा कुरा चाहिँ भन्न चाहन्छु म। हाम्रा अब यसपालि चाहिँ नि हामी निरन्तर रूपले हाम्रा नानी बाबुहरूलाई कक्षा 5सम्म हामी अध्यापन गराउँदैछौँ। त्यहाँ सम्पूर्ण अभिभावकज्यूहरूले हामीलाई साथ सहयोग गर्नुहुनेछ भन्ने धेरै आशा लिएको छु। अब यति भन्दा भन्दै हाम्रो विद्यालय परिवार यहाँहरूको सदैव साथ सहयोगको अपेक्षा राख्दछ। धन्यवाद।
As the music begins, let your hands follow the rhythm. Let's welcome our talented dancers for the performance. Please welcome the students of class UKG to perform a dance on the stage.
तिम्रो मनले सुनेको, तिम्रो मनले सुनेको, तिम्रो मनले सुनेको।
अञ्जुली
चेप्टे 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 पेरुङ्गो पेरुङ्गोमा लसुन, रिस गर्ने रेलीमै रिसै गरी बसुन।
चेप्टे चेप्टे पेरुङ्गो पेरुङ्गोमा लसुन, रिस गर्ने रेलीमै रिसै गरी बसुन। आँटिलो छोरी आँटिलो छोरो,
तिम्रो र मेरो मायाको डोरो झन् बलियो कसुमलेमै झन् बलियो कसम, झन् बलियो कसुमलेमै झन् बलियो कसम, झन् बलियो कसुमलेमै झन् बलियो कसम, झन् बलियो कसुमलेमै झन् बलियो कसम।
Good morning, respected principal, sir, teacher, and our loving parents. I am Bibisha Garkoti from grade 1. Today I am here to give a short speech on my school. My school name is Kids Care School. It is located at Jhaukhel, Bhaktapur. My school has many classrooms, kitchen, PlayStation, library, and a big playground. My school has loving, caring, and helpful teacher. Our teacher teaches respect our seniors and love our juniors. My school also run different ECA activities like dance, music, yoga, and different sports. I enjoy both learning and playing with my friends. My school is really beautiful. My school is my pride. I love my school so much. Thank you. Have a wonderful time.
Miss Satvika Thapa, Miss Rivanshi Khanal, Miss Sabya Lakhaju, Mr. Arush Tajale, Miss Sambhavi Dhungana, Mr. Priyansh Kozu and Miss Nyonika Khatri. Please welcome them with a huge round of applause. The leaders.
I am strawberry. I am small and red in color. Thank you. Hello everyone, I am Cherry. I am small. I am red in color. Thank you. Hello everyone, I am banana. I am yellow in color. Thank you. Hello everyone, I am mango. I am green in color. Thank you. Hello
सरोज ठकुरीज्यूलाई आफ्नो केही शब्दहरू पोख्न यहाँ बोलाउन चाहन्छु।
यस किड्स केयरको स्कुलको छैठौँ एनुअल प्रोग्राम, ग्रेजुएसन डे अनि प्यारेन्ट्स डेमा पाल्नुहुने सम्पूर्ण अभिभावकहरू, अतिथि वर्ग सम्पूर्णमा म स्प्रिङफिल्ड प्री स्कुल बालकोटको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। नमस्कार। यस किड्स केयर स्कुलको आज हुन लागेको यो प्रोग्राम जुन यहाँहरूको नानी बाबुहरूको प्रस्तुति अनि नानी बाबुहरूले के सिक्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ र कसरी चाहिँ नि सिकाइ अगाडि बढ्दैछ भन्ने कुरो जुन प्रस्तुत यस स्कुलले यो प्रोग्राम मार्फत गर्न गइरहेको छ, जुन एकदमै महत्त्वपूर्ण प्रोग्राम मैले ठानेको छु। यस्ता प्रोग्रामहरूले हाम्रा साना नानी बाबुहरूको चौतर्फी विकासको लागि महत्त्वपूर्ण भूमिका खेल्दछ। यस्तो प्रोग्रामहरू आउँदा दिनहरूमा पनि गर्दै जानुहुन्छ भन्ने मैले आशा लिएको छु। हजुरहरूको नानी बाबुहरूले पनि राम्रो प्रोग्राम, राम्रोसँग स्टेजमा राम्रो प्रोग्रामहरू गर्दै हुनुहुन्छ, हजुरहरूले पनि यसमा मनोरञ्जन गर्दै हुनुहुन्छ जस्तो लागिरहेछ मलाई। र यस्ता प्रोग्रामहरू भविष्यमा पनि हुँदै जाओस् भन्ने शुभकामना दिन चाहन्छु। र आजको कार्यक्रम सभ्य अनि भव्य गर्नको लागि, सभ्य अनि भव्य हुनको लागि हजुरहरूको जुन उपस्थिति छ त्यो एकदमै सराहनीय छ। हजुरहरूकै कारणले गर्दा यस किड्स केयर स्कुलले आजको यो प्रोग्राम गर्न सफल पनि भएको छ। यस्ता कुनै पनि स्कुलमा अभिभावक अनि त्यसपछि विद्यार्थीहरू अनि त्यसपछि सञ्चालक सम्पूर्ण तिनै त्रिपक्षीय संयोगले, त्रिपक्षीय मिलनले नै कुनै पनि स्कुल अगाडि बढ्न सक्छ, जहाँ अभिभावकको महत्त्वपूर्ण भूमिका हुन्छ र अभिभावकहरूलाई वर्षको एकचोटि भए पनि स्कुलले यस्ता प्रोग्रामहरू गरेर अभिभावकका बच्चाहरूलाई के गर्दैछ, कसरी चाहिँ नि आफ्नो कार्यक्रमहरू, शैक्षिक कार्यक्रमहरू अगाडि बढाउँदैछ, बच्चाहरूलाई, नानी बाबुहरूलाई कसरी अगाडि सिकाउँदैछ भन्ने यस प्रोग्रामले दिने मेन उद्देश्य हुन्छ। त्यसैले हजुरहरूले पनि राम्रोसित यो प्रोग्रामलाई हेरिदिएर फिडब्याकहरू पनि दिनुहोला र मलाई आफ्नो केही शब्द राख्न दिनुभएकोमा किड्स केयर परिवारप्रति म व्यक्तिगत रूपमा र मेरो स्कुलको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु र यस प्रोग्राममा मलाई बोल्न दिएकोमा, मेरो केही कुरा सुनिदिनु भएकोमा सम्पूर्णमा हार्दिक धन्यवाद भन्दै आज म बिदा हुन्छु। नमस्कार।
बहकिलो शब्दले पक्कै पनि हाम्रो प्यारेन्ट्सहरूलाई मोटिभेट गरेको छ। अब ढिलो नगरी म हाम्रा कक्षा 1 का बहिनीहरूलाई आफ्नो नृत्य प्रदर्शन गर्नलाई स्टेजमा आउन हार्दिक अनुरोध गर्दछु। Dear parents, please welcome Miss Tripti Thapa, Miss Risa Suwal, Miss Vibisha Bairkoti, Miss Eva Rai, and Miss Sudiksha Dahal here on the stage. Please give them a huge round of applause to encourage them.
आकाशैको कालो बादल, आकाशैको कालो बादल, पानी पर्यो झम्म झम्म, पानी पर्यो झम्म झम्म, मादलुको तालैमा नाचौँ आज छम छम, मादलुको तालैमा नाचौँ आज छम छम।
माइती राजा सम्झियो, माइती राजा सम्झियो, परदेशको मोह त्यागेर, परदेशको मोह त्यागेर, रमाइलो यो भेटैमा नाचौँ गाउँ दिलै खोलेर, रमाइलो यो भेटैमा नाचौँ गाउँ दिलै खोलेर।
भोलि कसले लेखेको हुन्छ, मरिन्छ कि बाँचिन्छ लै,
मरिन्छ कि बाँचिन्छ लै,
सम्झना नै मिठो हुन्छ, जुनी जुनी साँचिन्छ लै।
जुनी जुनी साँचिन्छ लै।
भोलि कसले लेखेको हुन्छ, मरिन्छ कि बाँचिन्छ लै, सम्झना नै मिठो हुन्छ, जुनी जुनी साँचिन्छ लै, के मिठो सम्झनाले, के मिठो सम्झनाले,
Such a wonderful parents. अब यही मन्तव्यलाई अगाडि राख्दै कक्षा 1 की छात्रा तृप्ति थापाकी आमा मिस सबु बस्नेतलाई यहाँ मञ्चमा बोलाएर आफ्नो केही मन्तव्य प्रस्तुत गर्न हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम यहाँ उपस्थित सबैजनालाई नमस्कार अनि विशेष धन्यवाद म किड्स केयर विद्यालय परिवारलाई दिन चाहन्छु। एज अ अभिभावकको रूपमा रिप्रेजेन्टेड भएर यहाँ केही बोल्न पाउँदा, आफ्नो अनुभवहरू सेयर गर्न पाउँदा एकदम खुसी लागिरहेको छ। मेरो दुईजना बच्चाहरू यही स्कुलमा पढ्नुहुन्छ। कक्षा 1मा मेरो छोरी तृप्ति पढ्दैछिन् भने हाम्रो प्ले ग्रुपमा मेरो छोरा त्रिजन पढिराखेको छ। मैले मेरो एज अ अभिभावकको रूपमा मेरो केही कुराहरू सेयर गर्न पाउँदा चाहिँ एकदम खुसी लागिरहेछ। सायद मेरो अनुभव अरूसँग अब कति म्याचिङ होला नहोला, तर आफ्नो ठाउँमा छ। यो मेरो व्यक्तिगत नितान्त अनुभवको कुरा हो। म चाहिँ एज अ वर्किङ वुमन पनि अनि दुईजना बच्चा हुर्काउँदै गर्दाको अवस्था छ यो चाहिँ। र बच्चाहरू हुर्काउने क्रममा चाहिँ अब जुन प्यारेन्टिङमा चाहिँ अलिकति समयहरू नपुगेको होइन, अफिसमा पनि समय दिनुपर्ने, घर व्यवहारमा पनि समय मिलाउन पर्ने क्रममा चाहिँ कति धेरै अप्ठ्याराहरू थियो होइन। प्यारेन्टिङहरूमा पनि अलिकति प्यारेन्टिङ साइडमा पनि थोरै समय दिन नसकेको हो कि, बच्चाहरूको हुर्काइमा अलिकति मैले समय चाहिँ अलिकति अभाव भएको हो कि भन्ने अनुभव गर्दै गर्दाखेरि जब किड्स केयरमा बच्चाहरू पठाउँदाखेरि चाहिँ म एकदम ढुक्कको साथ पठाउन सक्छु, किनभने बच्चाहरू त्यहाँ एकदमै राम्रोसँग हुर्किरहेको छन् भन्ने चाहिँ म विश्वास गर्छु। किनभने उहाँहरूको क्षमता अनुसार चाहिँ विद्यालयले त्यो सबै कुराहरू दिन सक्नुभएको छ, जुन चाहिँ घरमा पनि कहिलेकाहीँ अभाव हुनसक्छ। जस्तै कि उहाँहरूको क्षमता अनुसार कसैको हुनसक्छ नृत्यमा बढी फोकस हुनसक्छ। गार्जेन्सहरूले त्यस्तो चाहिँ अनुभव छ भने त्यस्तो नसोच्नु होला। बच्चाहरूको आफ्नो भिन्न क्षमता हुन्छन्, भिन्न उहाँहरूको इन्ट्रेस्ट हुन्छ। सो त्यही इन्ट्रेस्ट अनुसार बच्चाहरू अघि बढिरहेका हुन्छन्, जुन मैले आफ्नै बच्चामा पनि पाउँछु होइन। सो ग्रेड अनुसार बच्चाहरूले अब ए ग्रेड नै ल्याउनुपर्छ भन्ने जुन हामी रेसमा छौँ भने त्यो कुराहरूलाई चाहिँ त्याग्नुपर्छ जस्तो लाग्छ। सबैको ग्रेड ए नै आएको चाहिँ एकदम उत्कृष्ट, अरू बच्चाहरू चाहिँ होइन पढेन, बच्चाहरूलाई राम्रोसँग ध्यान दिएन कि भन्ने नसोच्नु। उहाँहरूको चाहिँ एज अनुसारको ग्रोथ छ कि छैन त्यो कुराहरू चाहिँ विचार गर्नुपर्छ। र जुन कुरा चाहिँ मैले आफ्नै बच्चाहरूमा लागु भएको पाउँछु, बच्चाहरूले उमेर अनुसार उनीहरूको ग्रोथ भएको छ कि छैन, उहाँहरूको सिकाइ चाहिँ छ कि छैन भन्ने कुराहरू चाहिँ महत्त्वपूर्ण हुन्छ। र जुन कुरा चाहिँ एज अनुसार बच्चाहरू राइट टर्ममा गएको छ भने, उहाँहरूको सिकाइहरू छ भने त्यो कुराहरू चाहिँ पक्कै पनि पछि व्यवहारमा पनि बच्चाहरू अघि बढ्नलाई व्यवहारिक शिक्षामा पनि लागु हुन्छ। सो त्यसै गरेर अझ मेरो अनुभवमा चाहिँ स्कुलले एकदमै न्याय गर्नुभएको छ यो क्षेत्रमा र अझै पनि विश्वास छ सबै बच्चाहरूले यो मौका अवसर पाउनुभएको छ होइन। र विद्यालय परिवारलाई यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यही हो, उत्तरोत्तर प्रगतिको कामना फेरि पनि विद्यालयलाई। Thank you so much.
Dear parents, thank you for entrusting your child with us. We are here today only because of your support. And of course, a special thank to all the parents and teachers who helped us to practice this session and make sure everything is perfect. Cultural ramp walk, where our little stars will showcase the tradition with confidence and charm. Please put your hands together for our young representers. उहाँहरूलाई जोरदार तालीले स्वागत गरिदिनुहोला। Students Rajeshri Sai and Gusen Machang representing Chhetri culture. Please welcome the group with a huge round of applause. Miss Niva Shakya and Riyan Syandu representing Newari culture.
Representing Rai culture. Saisna Bhandari and Subhranshu Shrestha representing Tharu culture. Rishika Manju, Sanila Akanksha and Muslim Shakya representing Maruli culture. Ayan Manandhar and Jessica Bhutia representing 21st century. And finally, Kisan Dangal and Ansika Shrestha representing Sherpa culture. Dear parents, please encourage them with huge round of applause.
आजको यस किड्स केयर स्कुलद्वारा आयोजना गरिएको वार्षिक उत्सव, प्राइज डिस्ट्रिब्युसन, ग्रेजुएसन सेरेमनीमा पाल्नुहुने सम्पूर्ण अभिभावकज्यूहरू, टिचर्स लगायत अतिथिज्यूहरूलाई म व्यक्तिगत, म सरिता केसीका साथै किड्स केयर स्कुलको परिवारको तर्फबाट पनि न्यानो अभिवादन टक्र्याउन चाहन्छु। सायद यो हामीले आयोजना गरिएको पहिलो प्रोग्राम भएको हुनाले अलि रस भएको जस्तो अनुभव भइराखेको होला। हजुरहरूले यसमा कुनै पनि पट्याइ नमानिकन हेरिदिनु होला भनेर अनुरोध गर्न चाहन्छु। हामीले किड्स केयर स्कुल स्थापना गर्ने बेलामा त्यहाँको लोकेसन हेर्दाखेरि हाम्रा साना बालबालिकाहरूलाई टाढा टाढा स्कुलसम्म पुर्याउनु पर्ने अवस्था देखेर हामी दुई चारजना त्यहीँकै हाम्रा टिचर्सहरू र हामी मिलेर चाहिँ त्यो स्कुल स्थापना गरेका थियौँ। हजुरहरूलाई अनुभवै होला, हाम्रा साना भाइ बहिनीहरू, साना बाल बच्चाहरूलाई टाढासम्म स्कुलको बसमा हालेर, स्कुल बसमा हालेर टाढा स्कुल पुर्याउँदा बच्चाहरूलाई प्रेसर धेरै हुने, थकाइ लाग्ने हुने हुनाले हजुरहरूलाई सेवा गर्नलाई हामीले नजिकै थोरै थोरै आर्थिक अथवा थोरै पैसामा राम्रो क्वालिटी दिन हरदम प्रयास गरिरहेका छौँ। र यो प्रोग्राम पनि हामी गर्ने कि नगर्ने भन्ने अन्यलमा थियौँ, तर पनि हाम्रा टिचर्सहरू एक्टिभ भएका कारणले गर्दा नै आज यो कार्यक्रम यतिसम्म ल्याइ पुर्याउनलाई सफल भएका छौँ। त्यसका लागि म टिचर्सहरूलाई अझै मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ सम्पूर्ण अभिभावकहरू आफ्नो महत्त्वपूर्ण समयलाई पनि थाती राखेर यस कार्यक्रमलाई सभ्य र भव्य बनाउनको लागि यहाँसम्म पाल्नु भएकोमा फेरि पनि म मेरो तर्फबाट न्यानो अभिवादन गर्न चाहन्छु। पक्कै पनि हजुरहरूलाई यो कार्यक्रमलाई बोर गराइन होला अथवा अल्छी लागेन होला भन्ने पनि चाहन्छु। र मैले मेरो अलिकति जीवनी अथवा मेरो व्यक्तिगत कुरा गर्नुपर्दा म केयर स्कुलमा समय समयमा हेर्न जान्छु, त्यहाँ म्यामहरू एकदमै आफ्नो परिवार जसरी बच्चाहरूलाई काखमा राख्ने, खुवाउने, त्यो देखेर मलाई धेरै खुसी लाग्छ। म चाहिँ वास्तवमा भन्ने हो भने म चाहिँ गभर्मेन्ट स्कुलमा +2 माविलाई पढाउने गर्छु। मैले चाहिँ खुला यो आयोगबाट नाम निकालेको हो र म र मेरो घर श्रीमान अनि त्यहाँका हाम्रा टिचर्सहरू अहिले जुन कार्यरत हुनुहुन्छ उहाँहरूकै सल्लाहमा चाहिँ हामीले त्यहाँ साना भाइ बहिनीहरूका लागि, साना नानी बाबुहरूको लागि स्कुल स्थापना गर्ने कुरा गरेर, सल्लाह गरेर हामीले चाहिँ त्यो स्कुल स्थापना गरेको हो। र त्यो किड्स केयर यो अवस्थासम्म आइपुग्नको लागि पनि पक्कै पनि यहाँहरूको पनि महत्त्वपूर्ण भूमिका रहेको छ। यहाँहरूकै सल्लाह सुझावले नै हामी यो अवस्थासम्म आइपुगेका छौँ। र आज यो कार्यक्रममा हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण क्यामराम्यान, के अरे हाम्रो यो डिजे भाइहरू, त्यस्तै यो पार्टी प्यालेस उपलब्ध गराउनु हुने पार्टी प्यालेसका ओनरहरूलाई म मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रा अभिभावकहरू पक्कै पनि हामीदेखि खुसी हुनुहुन्छ, किनकि हाम्रो अभिभावकहरू भनेकै हाम्रो भगवान हुन्। उहाँहरूले हाम्रा कमी कमजोरी, हामीले कसरी अगाडि बढ्ने भन्ने कुराहरू बेला बेलामा आएर स्कुलमा सजेसन दिइरहनु भएको हुनाले हामी धेरै खुसी पनि छौँ। हाम्रा बच्चाहरूका पर्फर्मेन्स हेर्नु पक्कै पनि हेर्नुभयो होला, आफ्ना बच्चाहरूको यति धेरै पर्फर्मेन्स हेर्दा हजुरहरूलाई आज पक्कै खुसी लाग्यो होला। हुन त यस स्कुलले प्रत्येक अरू स्कुल बाहिर अरू कम्पिटिसनमा पनि भाग लिन लगाइराखेको छ। कतिपय हाम्रा नानी बाबुहरूले प्राइजहरू जितेर ल्याएका पनि छन्, तर पनि अभिभावकहरू स्वयंले आफ्नो बच्चाहरूको प्रतिभा हेर्न पाउनु भएको थिएन र त्यो प्रतिभा हेर्ने हामीले यो समय जुराएका छौँ र यही समय जुराउने क्रममा धेरै कमी कमजोरी भयो होला। यसलाई चाहिँ हजुरहरूले सहजै स्वीकारिदिनुहुन्छ भन्ने मैले चाहिँ सोचेको छु। साथै अब स्कुललाई अझै अगाडि बढाउनलाई पक्कै पनि हजुरहरू अभिभावक बढ्न हामी अवश्य पनि सक्नेछौँ र हाम्रा सोचहरू धेरै छन्। हामीले कक्षा 5सम्म त दर्ता लिइसकेका छौँ। हामी क्लास 5सम्म पढाइसकेपछि मेरो विचारमा म एउटा गभर्मेन्ट टिचर भएको हुनाले अहिलेको सरकारी नीति अनुसार चाहिँ कक्षा 6देखि नै सर्टिफिकेट चाहिन्छ कुनै पनि सरकारी कोटामा जानुको लागि। त्यसकारण जग बलियो बनाउनको लागि अवश्य पनि हामीले तल लेभलदेखि नै हाम्रा बच्चाहरूलाई राम्रोसँग शिक्षा दिनुपर्छ। र यस स्कुलले हजुरहरूले अनुभव गर्नुभएका होला, आफ्ना नानी बाबुहरूलाई हामीले पढाउने मात्र होइन, उनीहरूको क्यापेसिटी अनुसार उनीहरू पढ्छन्, यसमा हजुरहरूले चिन्तै गर्नु पर्दैन। म दुईवटा छोराछोरीको आमा, मेरो छोरी इन्जिनियर छ, छोरा पनि अहिले साइन्स पढ्दैछ। मैले पनि घरमा चाहिँ गाइडेन्स त गरेँ, तर सानो बेलामा नपढे पनि बच्चाहरूको त्यो क्यापेसिटीमा चेन्ज हुने हुनाले यसको लागि पिर गरिरहनु पर्दैन। र धेरै समय बच्चाहरूले घरमा बिताउने भएको हुनाले हजुरहरूले बच्चाहरूलाई घरमा राम्रो संस्कार, राम्रो अभिभावक गाइडेन्स गर्नुभयो भने पक्कै पनि ती साना कलिला नानी बाबुहरू यो पछि गएर ठुलो मान्छे होइन, एउटा सफल मान्छे बनिने हाम्रो पनि चाहना छ। हामीले 1 2 क्लासलाई चाहिँ दर्ता नलिँदाखेरि जब केजीबाट अन्यत्र एभरेस्ट स्कुल लगायत अन्य स्कुलमा जाँदाखेरि हाम्रा बच्चाहरूले नाम राखेका छन्। अहिले पनि किड्स केयर स्कुल भनेपछि त्यहाँ सबैले चिन्नुहुन्छ। किड्स केयर स्कुलको बच्चा भनेपछि सायद त्यहाँ इन्ट्रान्स पनि लिनलाई पर्दैन भन्नुहुन्छ भन्ने मैले सुनेको छु। त्यसकारण हजुरहरूले जुन बच्चाहरूलाई हामीले संस्कार सिकाएका छौँ, पढाइभन्दा पनि बच्चाहरूलाई प्ले मेथड भनेको हामी हाम्रो पालामा चाहिँ कण्ठ गर्थ्यौँ, क फुल क भन्थ्यौँ भने अहिले बच्चाहरूलाई थाहा नै नपाइकन क एबिसिडी कलरहरू सबै चिन्न सक्ने भइसकेका छन्। यही नै हो हाम्रो उद्देश्य भनेको, बच्चाहरूलाई खेलाउँदै रमाउँदै सिकाउने र उनीहरूलाई एउटा राम्रो व्यवहार सिकाउने नै हाम्रो उद्देश्य हो। र यति भन्दै म यस कार्यक्रमलाई सफल पार्न, सभ्य र भव्य पार्नलाई सहयोग गर्नुहुने सम्पूर्णलाई धन्यवाद दिँदै यहाँबाट ओझेल हुन चाहन्छु। धन्यवाद।
बिच बिचमा हराउनको लागि हजुरहरूलाई माफी माग्न चाहन्छु। हाम्रो नानीहरूलाई रेडी बनाउन हल्का टाइम लागेको भएर म उता चेन्जिङ रुममा थिएँ। अब क्लास युकेजी र 1 का नानीहरूलाई स्टेजमा आएर आफ्नो नेवारी प्रस्तुति, नेवारी गीतमा आफ्नो प्रस्तुति देखाउनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया उहाँहरूलाई जोरदार तालीले स्वागत गरिदिनु होला।
स्टुडेन्टसँग अगाडि मञ्चमा आइदिन हार्दिक अनुरोध गर्दछु। साथसाथै हाम्रो स्कुलका प्रिन्सिपल एन्ड फाउन्डर लगायत हाम्रो फाउन्डर म्यामलाई पनि स्टेजमा आएर उहाँहरूलाई कङ्ग्रेचुलेट गर्न हार्दिक अनुरोध गर्दछु। डियर प्यारेन्ट्स, यसपछि हाम्रो टिचर्सहरूको पनि सरप्राइज पर्फर्मेन्स छ। कृपया प्राइज डिस्ट्रिब्युसन पश्चात हजुरहरू घर नगइहाल्नुहोस् है। In the similar way, class प्लेग्रुपको अर्को क्याटेगोरीमा बल गेम रहेको छ। यसमा थर्ड पोजिसनमा कायरा अवस्थी, सेकेन्ड पोजिसनमा, फर्स्ट पोजिसनमा बियोना सुवाल। अब क्लास नर्सरीका टिचरलाई पनि तयारी अवस्थामा रहदिन म हार्दिक अनुरोध गर्दछु। क्लास नर्सरीमा म्युजिकल चेयरमा थर्ड पोजिसन अंशिका श्रेष्ठ, कृपया उहाँहरूलाई स्टेजमा ल्याइदिनु होला। Third position Anshika Shrestha, first position Aaron Shrestha. Aaron Shrestha, please be there on the stage. तयारी अवस्थामा रहिदिनु हुनको लागि third position Divyam Silwal, second position Subhranshu Shrestha, first position Aaron Shrestha. उहाँहरूलाई तयारी अवस्थामा रहदिनु हुन हार्दिक अनुरोध गर्दछु। I repeat it again, third position Divyam Silwal, second position Subhranshu Shrestha, first position Aaron Shrestha.
यता यता फर्केर दिनु न। म्याम, तल गर।
The next category is musical chair. We have third position Rajashri Sahib, second position Kisan Dahal, first position Kunjal Khatri. I would like to repeat it again.
Class 1, please be ready.
अलिकति तल गर त त्यो सर्टिफिकेटलाई सिधा।
We have next category, balancing Dahal. Second position, Sudiksha Dahal. First position, Bibisha Kalkoti. First position, Bibisha Kalkoti. Prize distribution of sports week has ended. Now we have the category prize distribution. On the category prize distribution.
नमस्ते, म ललिता श्रेष्ठ फ्रम ग्रेड 1।
नमस्कार, म सोनु बानिया, म यस स्कुलको डान्स टिचर। Thank you.
Them with a huge round of applause for their new academic upliftment. Graduation ceremony पश्चात प्यारेन्ट्सहरूलाई लन्च हलतिर जान हार्दिक अनुरोध गर्दछु। अब हामी कार्यक्रमको अन्त्यमा आइपुगिसकेका छौँ। यहाँसम्म साथ दिनुहुने हरेक प्यारेन्ट्सलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद। I would like to repeat the names of the graduates again. Arush Kajare, Nyonika Khatri, Priyansh Goju, Vivanshi Khanal, Satvika Thapa, Sambhavi Dhungana, Sufyan Pokhrel, and Sabya Lakaju. Please congratulate them with a huge round of applause. छुटाउनै नहुने हाम्रो स्कुलका हाम्री फाउन्डर श्री सरिता केसीज्यूलाई पनि हृदयदेखि नै धेरै धेरै धन्यवाद। अब भोलि हाम्रो विद्यालयको पठन पाठन बन्द रहने जानकारी गराउँदै
फ्रेम नचलाउने।
यसै गरी नर्सरीका ग्रेड टिचर मिस सरिता श्रेष्ठ माटाङ्गुलु म्यामलाई पनि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। मिस सरिता श्रेष्ठ माटाङ्गुलु। साथसाथै नर्सरीका अर्का ग्रेड टिचर रन्जु खड्का म्यामलाई पनि स्टेजमा हार्दिक अनुरोध गर्दछु। मिस रन्जु खड्का। यसै गरी क्लास एलकेजीका क्लास टिचर समिता प्याथसुवाल म्यामलाई पनि स्टेजमा हार्दिक आमन्त्रण गर्दछु। क्लास एलकेजीका क्लास टिचर समिता प्याथसुवाल। यसै गरी क्लास एलकेजीका अर्का ग्रेड टिचर हाम्री प्यारी रेणुका साई म्यामलाई पनि स्टेजमा हार्दिक आमन्त्रण गर्दछु। उहाँ क्लास एलकेजीको ग्रेड टिचर नहुँदै पनि हाम्रो स्कुलको इन्चार्ज पनि होइसिन्छ। यसै गरी क्लास युकेजीको ग्रेड टिचर हाम्रो मङ्गला मगर म्यामलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उहाँ युकेजीको क्लास टिचर मात्र नभई हाम्रो स्कुलको भाइस प्रिन्सिपल पनि होइसिन्छ। अब क्लास 1 को grade teacher Lalita Shrestha ma'am, grade teacher of grade 1। यसै गरी हाम्रो विद्यालयकी नृत्य शिक्षिका अर्थात्
स्कुललाई धेरै माया गर्नुभएको छ, उहाँहरूको योगदान धेरै छ।
बच्चाहरूको पर्फर्मेन्स योभन्दा अगाडि नै राख्नुपर्ने रहेछ कि यस्तो कार्यक्रम चाहिँ सबैजना बस्नु है, हामीले लास्टमा राखेको
सम्पूर्ण शिक्षक तथा कर्मचारीहरूले धेरै योगदान दिनुभएको छ। अनवरत 5 वर्ष पुगिसकेपछि चाहिँ हामीले सम्झना स्वरूप हाम्रो मायाको चिनो सहित उहाँहरूलाई सम्झनाको लागि भनेर हामीले चाहिँ 5 वर्ष पुगेपछि सम्झने गरेका छौँ।
च्याप च्याप आफ्नो सबैको लागि।
यो चाहिँ हाम्रो प्रथा निरन्तर चलिरहन्छ। 5 वर्ष पुगेपछि अन्य शिक्षक कर्मचारीहरू सबैलाई हामीले चाहिँ नि सम्मान स्वरूप उहाँले यति माया गरिदिनु भएको छ, उहाँहरूले यो स्कुललाई यहाँसम्म पुर्याउनको लागि धेरै योगदान गर्नुभएको छ। उहाँको सम्मान स्वरूप यो चाहिँ नि हामी 5 वर्ष पुगेका शिक्षक कर्मचारीहरूले दिँदैछौँ। र उहाँहरू को हुनुहुन्छ भन्दाखेरि हाम्रो स्कुलका इन्चार्ज रेणुका साई, जो उहाँ स्कुलको इन्चार्ज पनि हुनुहुन्छ, स्कुललाई धेरै योगदान दिनुभएको छ। त्यस्तै स्कुलमा चाहिँ नि 5 वर्ष पुऱ्याउनु भएको स्कुल स्थापना कालदेखि नै, स्कुल स्थापना कालदेखि नै स्कुल खोल्नको लागि उहाँको पनि धेरै योगदान छ। उहाँहरूको सबै म्यामहरूको मङ्गला म्याम। अब हाम्रो त्यस्तै उहाँ पनि स्कुल स्थापना कालदेखि नै सरिता म्याम, उहाँको पनि सम्पूर्ण स्कुल स्थापना कालदेखि नै उहाँहरूको धेरै योगदान रहेको छ सरिता म्याम। अब त्यस्तै यहाँ हाम्रो अर्को म्याम हुनुहुन्छ समिता म्याम, उहाँ पनि स्कुल स्थापना कालदेखि नै अनवरत हुनुहुन्छ। हामी स्कुलका एउटा परिवार हौँ। हाम्रो विद्यालयको लागि उहाँहरूको ठुलो योगदान रहेको छ। हामी एउटै परिवारको सदस्य। सरिता म्याम यो भएन दिदी भन्नुहुन्छ, हामी सँगै हुनुहुन्छ। अब कार्यक्रमको हामी लगभग लगभग अन्त्यमै आइपुगेका छौँ। अब टोकन अफ लभ हाम्रो किड्स केयर स्कुलको तर्फबाट किङ्स ब्याङ्केटलाई जसका सुमन कार्कीज्यू।